राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। दुधै पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमोर्चा छ। यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ, यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन। राष्ट्रिय जनमोर्चा अहिले भने होइन, अहिले भन्ने त धेरै छन्। तपाईँहरूले चाहिँ प्रदेश खारेज गर्नुहुन्न भने त्यही प्रदेशका कारणले अहिले बङ्गलादेशमा जुन बाढी आएछ नि, तपाईँहरूले ढिलो चाँडो त्यो नेपाली जनताले त्यो बाढी बिहोर्नुपर्छ, हेर्नु होला। त्यसो भएको हुनाले अब कसैलाई चाहिँ ताकेर कसैलाई चाहिँ व्यक्तिगत भन्दा पनि हामी फसेका छौँ। हिमाल पहाडबाट चाहिँ कुनै प्रदेश चाहिँ हामीले टुटाएको छौँ, अलग गरेका छौँ, छैनौँ, त्यस्तो हुन्छ। 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, प्रदेश चाहिन्न, के हो त्यसको अर्थ? त्यसो हुनाले संविधान बनाउँदैका बखत कतिपय कुराहरू त्रुटि भएको छ। मुख्य त्रुटि तपाईँ चाहिँ प्रदेश नेपाली जनताले थेक्नै सक्दैन। प्रदेशकै कारणले यहाँ चाहिँ सिंहदरबारमा जे जे उटपट्याङ हुन्छ, जस जसलाई चाहिँ भर्ती गर्नुपर्छ र हटाउनुपर्छ, त्यो हुबहु प्रदेशमा गइरहेछ। त्यो प्रदेशमा कसले गरेको छ? यहीँ बस्नेले गरेको छ। तपाईँहरूले चाहिँ जब प्रदेश चाहिँ उ गरेपछि उनीहरूलाई स्वतन्त्र रूपले त्यहाँ सरकार बनाउन, विश्वासको मत दिन, हटाउन त्यो गर्नुपर्छ कि तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिक्टेट गरेर प्रदेशमा त्यहाँको सबै तपाईँको चाहिँ हालिमुहाली गर्ने हो भने यो संघीयता हो?
मान्य सदस्य, समय सक्यो।
होइन। तपाईँहरूलाई कसैले बोकाएको भारी हो, यो भारी कृपया बिसाउनुहोस्। त्यस कारणले चाहिँ फेरि पनि अब हाम्रो तपाईँहरूले राम्रो गर्दा राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, नराम्रो गर्दा तपाईँहरू ठुला पार्टी शक्तिमा भएका विभिन्न कारणले गर्दाखेरि कहिले मिल्ने कहिले फेरि चाहिँ झगडा गर्ने, त्यसमा हामी सामेल हुन्नन्। राम्रो गर्नुहोस्, राम्रो गर्दा समर्थन, नराम्रो गर्दाखेरि टोटल विरोध चाहिँ राष्ट्रिय जनमोर्चा जान्छ र तपाईँ चाहिँ यो सरकारलाई समर्थन गर्न सक्दैन। धन्यवाद।